मार्केटको विषयमा चाहिँ आफ्नो भ्यू चाहिँ अलिकति दिपेन्द्रजीबाट पनि सुनौ न। अरू साथीहरू एकैछिन चाहिँ धैर्य गरौँ है। Thank you.
नमस्कार साथीहरू। साथीहरूको सुन्दा मजा लागिरहेको थियो। आजभोलि सुन्नमा बढी विश्वास गरिरहेको छु। अलिकति त्यसले नलेज पनि गेन हुन्छ, साथीहरूले के कुरा गरेर आएको र के भइरहेछ। म भर्खर आइरहेको थिएँ, अविनाशजीको चलिरहेको थियो, मलाई एकदम उहाँको बोल्ने शैलीहरू धेरै मन पर्यो, एकदम राम्रो बोल्दै हुन्थ्यो होइन। सो कतै कतै आफ्नो झल्को पनि देखिरहेको थिएँ त्यसमा। सो ठिक छ होइन, यस्तै हो, सुरुवात यस्तै हो होइन। अब जहाँसम्म मार्केटको कुरा छ, मार्केटकै बारेमा कुरा गर्ने होला यहाँ। मार्केटको मैले पोजिटिभ देखिरहेको छु। आज यदि अलिकति नराम्रो कुरा देखेँ भने तपाईँको ब्याङ्किङ सेक्टरको रिपोर्ट अलिकति नराम्रो आएको छ होइन। तर यसबाट पोजिटिभ के निकाल्न सकिन्छ भने हिजोसम्म जबसम्म यो रिपोर्टहरू आएको थिएन, हिजोसम्म हामी सबैजनाले ब्याङ्किङ सस्तो भयो, ब्याङ्किङ किन्नुपर्छ कि त्यहाँ पनि 10% खान पाइन्छ कि भन्ने कुरा सोचमा कतै कतै ट्रेडरहरू पुगिसकेका थिए होइन। जसले गर्दा के भइरहेको थियो भने इन्डिसाइसिभ मा पुगिसकेका थियौँ हामी एज ए ट्रेडर है, कि हामी कमर्सियल ब्याङ्कमा पैसा लगाउँ, डेभलपमेन्टमा लगाउँ, फाइनेन्समा लगाउँ, हाम्रो हाइड्रोमा लगाउँ होइन। तर आज रिपोर्ट नराम्रो आएपछि अब त्यो इन्डिसाइसिभ फ्याक्टर चाहिँ अब हटिसकेको छ र आज मार्केट अलिकति तल आउँदा पनि ब्याङ्किङ सेक्टरको चाहिँ मार्केटै अलिकति खस्किएको छ 25-26 पोइन्टले। तर त्यसले चाहिँ अब त्यो पैसा जुन तपाईँको सबैतिर छरिएर गइरहेको थियो त्यो अब पर्टिकुलर लो क्याप सेक्टरमा आउने देखियो। किनभने आज मार्केट जति खस्किए पनि हाइड्रोले पर्फर्म गरेको छ र हाइड्रोले पर्फर्म गर्दा चाहिँ हामीलाई राम्रो लागेको छ होइन। सो त्यो कुरालाई हामीले एउटा कुरा हेर्नु पर्यो। र कतिका साथीहरूले यहाँ ब्याक च्यानलमा पनि रुम च्याटमा सोध्दै हुन्छ, के भन्छ फाइनेन्समा हुनुहुन्न अहिले हुन्। सो अहिले हाइड्रो चलिरहेछ, हाइड्रोको अलिकति मजा उठाउँ, त्यसपछि फाइनेन्स त सदाबहार हो। त्यहाँ त तपाईँको मतलब मलाई यस्तो लाग्छ फाइनेन्स चाहिँ टेस्ट म्याच हो जुन हामी पुरै बुलसम्म खेल्ने हो र हाइड्रो भनेको तपाईँको 20-20 हो, खेलिहाल्नुपर्छ। अहिले चलेको बेला पैसा बनाइहाल्नुपर्छ जस्तो लाग्छ। सो यो बेला आज नराम्रो रिपोर्ट आउँदा पनि त्यो कतै न कतै मार्केटको लागि राम्रो र भोलि मार्केट चाहिँ तपाईँको फर्किन्छ, मेरो विश्वास यो छ। र मार्केट भनेको यो लेभलहरू जुन देख्दै हुनुहुन्छ यो एकदम लोवर लेभल हो, योभन्दा टप गियरमा 24-25 पछि पुग्छ नै र राम्रा दिनहरू देख्छु नै भन्ने विश्वास मेरो छ र साथीहरूले पनि त्यही विश्वास गर्नुहुन्छ होला जस्तो लाग्छ। Thank you.
Dipendra sir, हजुरले के हाइड्रो बेच्ने बेला भयो भन्न खोज्नु भएको त्यसो भए?
छु हजुरले बेच्ने कुरा गर्दै हुनुहुन्छ कसरी? म त किनिरहेको छु हजुर। किन मैले बेच्ने कुरा भनेर,
अब के नै सुपर भन्नुभयो भने
हजुर मैले बेच्ने कुरा भनेर होइन हजुर।
2020 भन्नुभयो हो होइन, त्यसो भन्नु भएन है तपाईँले।
होइन होइन, हामीले त ठुला ल्याएर यो किन भनेपछि त्यो बेच्ने भनेर आजसम्म निर्णय गरेको थियौँ क्लब हाउसमा। त्यही भएर चाहिँ आज तपाईँ आउनुभयो ठ्याक्कै साक्षात्कार।
हजुर त्यसो भए त
होइन, रमाइलो कुरा हो।
ठ्याक्कै हजुरले बेच्नु।
आज सर हामीले त्यही भन्थ्यौँ कि क्लब हाउसमा ठुला ल्याएर यो किन भन्यो त्यो बेच्ने साथीहरू भन्थ्यौँ नि त हामीले। त्यही भएर आज दिपेन्द्र सर आफै आएर हाइड्रो किन्ने बेला भयो भने हाम्रो बेच्ने बेला भयो क्या भनेको।
मलाई यो हेर्नुहोस्, फेरि मैले भने यो सोसल मिडिया मैले फेरि भने मलाई कुनै कुनै स्क्रिप्ट चलाउनको लागि न यहाँ क्लब हाउस आउनुपर्छ, न फेसबुकमा आउनुपर्छ, न कतै।
होइन, हाइड्रो चाहिँ बढ्छ।
म आफ्नो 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 लागि आउँछु र आफ्नो मलाई सुन्न चाहने मान्छेहरूको लागि। फेरि हेट्रेड पनि हुन्छ नि, मान्छेहरूले तपाईँलाई ट्रोल पनि गर्छ, गरोस्, त्यसलाई केही फरक पर्दैन। तर जसले जे बुझ्नु छ बुझोस्, तर मैले त जे मलाई ठिक लाग्छ त्यही भन्ने। अब र कसैले यदि भन्छ कि यो हाइड्रो बेच्ने बेला हो भने बेच्दा हुन्छ नि, त्यसले मलाई के फरक पार्छ? पार्छ र मलाई लाग्दैन जस्तो।
दिपेन्द्र दाजु, दिपेन्द्र दाजु, तपाईँको स्टकले बरु टोपी लगाइयोस्, तर बोली चाहिँ एकदम मिठो छ यार तपाईँको। लास्टै फ्यान।
Thank you, thank you हजुर।
दिपेन्द्र दाइ, यो अब हाइड्रोले
हाइड्रो त बढेर जाने हो, हाइड्रो बढ्ने देखिन्छ, हाइड्रो बढ्दै जाने सर।
एउटा सिम्पल कुरा हो हजुर, यति यति
मात्रै अब यो बजार थामिएला त? यो हाइड्रोले मात्रै अब बजार थाम्ला त? अब हाइड्रो बाहेक अरू खासै पर्फर्म गर्न सकेनन्, यसले मात्रै थाम्ला त दाइ?
यस्तो हुन्छ कि कुनै पनि सेक्टरमा जब तपाईँको एक्सेसिभ बायर हुन्छ, ओभर बट जोनमा जान्छ, त्यसपछि त्यो सेक्टर सिफ्ट हुन्छ नै। तपाईँले चाहेर पनि नचाहेर पनि त्यो हुने नै हो। तपाईँले यो कुरा यथार्थ हो, यो बुझ्नु नै पर्यो तपाईँले। अब यो कुरा जसले बुझ्न सक्दैन त्यसले पैसा कमाउन सक्दैन नि हजुर। मार्केटसँग एडप्ट गरेर मार्केटको लय बुझेर होइन हामी चल्नुपर्छ। फेरि मैले हजुरहरूलाई के भन्यो भने 7 अरबको कारोबार भइरहेछ, 3.5 अरब 55 करोडको हाइड्रो भइरहेछ। लाटाले पनि बुझ्ने कुरा हो कि हाइड्रो नै चल्छ, नचल्ने कुरै भएन नि यसमा।
दिपेन्द्र दाई, अनि यो सरकारले त पुरा विदेशी लगानी यताउति ल्याउने भन्दै के के कार्यक्रम पनि गर्नमा लागेछ अरे। अनि तपाईँहरूको लगानीमा एउटा कम्पनी खोल्नु भएको थियो, सरकारले सबै तालाचाबी लगाइदिएको के छ त्यो? सरकारले खोलिदियो त तालाचाबी, के तपाईँहरूले काम गर्न पाउनुभयो?
अविनाशजी, त्यो सरकारले ताला चाबी लगाएको थिएन, त्यो हमालले लगाएको थियो र खोलिहाल्छ त्यो, आज नत्र भोलि खोलिहाल्छ। कसैको डाहाले कुनै कम्पनी बन्द हुने होइन। कुनै के भन्छ त्यो हाम्रोमा के भन्छ भने चिलले चाहेर मान्छे मर्ने होइन, गाई मर्ने होइन भन्ने एउटा मारवाडीमा कहावत छ कि चिलले त चाहन्छ मान्छे मरोस्, उसले मांस खान पाओस् होइन, तर त्यसले चाहन बित्तिकै गाईहरू मर्दैन भन्ने एउटा कहावत छ। त्यस्तै कसै एउटा हमालले चाहेर कुनै कम्पनी बन्द हुने होइन वा चल्ने होइन, त्यो हाम्रो सक्षमतामाथि चल्ने हो।
फेरि हमाल गइसकेपछि हमाल जस्तै कमाल पनि आउने होला दाइ, त्यसले पनि फेरि त्यसरी नै रोक्यो भने त अनि के होला त फेरि? यहाँ त सबै पार्टीका गोटी नै आउने हुन् क्यारे।
मैले भने नि, नेपाल एउटा यस्तो राष्ट्र हो, गजबको राष्ट्र छ, जहाँ तपाईँले भोलि सरकारलाई 1 खरब रुपियाँ दिन्छु भने सरकारले लाइसेन्स पनि जारी गर्न सक्छ कि ल अब अविनाशजीले खुल्ले आम मर्डर गरेर हिँड्नुहुन्छ, उहाँलाई कसैले रोक्दैन भनेर त्यस्तो लाइसेन्स पनि निकालिदिन सक्छ कि। सो यहाँ जे पनि हुन सक्छ। त्यसैले धेरै चिन्ता लिनु पर्दैन, जस्तो देश छ त्यसै हिसाबले आफूलाई एडप्ट गरेर चल्नुपर्छ अविनाशजी।
दाइ सुन्नु न, अघिल्लो बुलमा त ल ब्रोकर लाइसेन्स थप्न पर्यो, ब्रोकर थप्न पर्यो भनेर बुल लए, अब जो जसले के के भयो मार्केट ढल्लो सक्यो। अब फेरि अबको बुलमा त्यस्तो के एउटा नागरिक आन्दोलन हुने हो कि आन्दोलनको तयारी अहिलेदेखि गर्ने हो कि होइन? पछि आन्दोलन त गर्नै पर्ने होला, एक पोइन्टमा गइसकेपछि नीति त कसैको गोजीबाट आउने हो कि अहिलेदेखि तयारी गर्नुपर्ने हो कि सर हामीले, कि पछि नै थाहा हुने हो त्यो कुरा चाहिँ?
आन्दोलन गर्ने नै होइन हजुर, अब पैसा छाप्ने हो। आन्दोलन धेरै गरियो, धेरै गरिसक्यौँ, थाकिसक्यौँ। राम्रोको लागि कसैलाई भन्यो भने पनि उसले नराम्रो बुझ्ने हो। मैले भने नि, तपाईँले नराम्रो गर्दा पनि 10जना मान्छेमा 5जनाले राम्रो भन्छ, त 5जनाले नराम्रो। तपाईँले राम्रो गर्दा पनि 5जनाले राम्रो भन्ने, 5जनाले नराम्रो भने राम्रो किन गरेर बस्ने? मजाले आफ्नो काम गर्ने, बढी टाउको दुखाइ नगर्ने। मार्केट खस्किँदा को बर्बाद भएको छन् छैनन् त्यो सबैले हेरिसकेका छन्। सो किन यो सबैको लागि रोइलो गर्दै बस्ने, त्यो कारणै छैन, त्यति जरुरतै छैन।
अब पुरानो लयमा फर्किनु पऱ्यो एकचोटि। त्यो इबिनाजीलाई पनि सम्पर्क गरेर एकचोटि दरबार खोल्नु पऱ्यो कि भएन यसरी भएन भाइ?
त्यो दुई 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 घन्टा लगाएर मान्छेहरूलाई बुझाएर अनि उसले मार्केटिङ गर्न आयो भनेर सुन्नको लागि थोरै खोल्ने हो हजुर। त्यो खोल्न जरुरी छैन। कुनै दिन मन लागेन भने खोल्ने हो, नत्र खोलेर कुनै खासै प्राप्ति त हुने छैन त्यहाँबाट।
होइन, पुरानो भाइब आउँछ भनेर पुरानो भाइब रमाइलो थियो नि त। अब एउटा दरबार उता खुल्थ्यो, अर्को यता खुल्थ्यो, अनि तर्क वितर्क खुब रमाइलो थियो नि त। अनि त्यो बेलाको याद ताजै गराउनु पऱ्यो। अहिले सुनसान छ कि।
अनि यस्तो हुन्छ कि हजुर, अब यहाँ दरबार खोलिन्छ, मान्छेहरूले स्क्रिप्ट सोध्छन्, आफूले किनेको स्क्रिप्ट भनिन्छ। आफूले स्क्रिप्ट भनेपछि तिनीहरूले अब उनीहरूले नै आफ्नो मैले भनेको स्क्रिप्ट किन्छन् र मलाई नै टोपी लगाउँछन्, फेरि भन्छन् टोपी मास्टर हामीलाई नि। भनेपछि त्यस्तो काम किन गर्ने? मजाले आफ्नो काम गर्ने हजुर, टाउको दुखाइ कम्ती गर्ने हो। योपल्ट कम्ती टाउको दुखाइ गरेर आफ्नो काममा कन्सन्ट्रेट गर्ने। योपल्ट बढी बिजी पनि भएको छ, पछिल्लो बेलामा त लकडाउनहरू थियो नि, सो कामहरू पनि कम्ती थियो। योपल्ट फ्याक्ट्री पनि पल्ट।
अनि एउटा सोध्नु नि, त्यो 25%, एउटाको 25% राइट उड्यो अरे नि त के हो, किन त्यस्तो हो?
हजुर।
मैले त आउँछ भनेर किनेको, सङ्ग्रहै हो म त।
सानिमा जनरल इन्सुरेन्सको 25% राइट अप्रुभ छ, बिमा समितिले अप्रुभल गरेर दिएको छ। अब कुरा के छ भने एजिएमको तपाईँको नोटिस निस्किनु पर्यो। एजिएमको नोटिसमा 25% राइट त चाहिँ तपाईँको आउँछ होइन।
आह्वान भनेर भनेको त कसले हो? आह्वान भनेको त कहिले हो?
तर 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 के भएको छ भने उस त्यहाँको एकजना डाइरेक्टर चेयरम्यान होइन, कसैले आफ्नो सेयरहरू बेचे, कन्भर्ट भएको सेयर, अब उसँग पैसा छैन राइटको पैसा हाल्न, त्यसैले गर्दा त्यो डिले भएको छ।
छैन त।
ल यति हो कुरा।
ठाउँको ठाउँ मेरो 40 रुपियाँ खाइदिए हेर्नुहोस्, किताको ठाउँको ठाउँ 40 खायो, भोलि पर्सि सूचना आउँछ भनेको
565 चलिरहेको छ।
दिपेन्द्र सर,
40 स्टप लस
10 रुपियाँ त 10 रुपियाँ गएको होला नि। त्यसो भए मार्केटमा नन लाइफ नचलेर कस्तो गाह्रो छ, त्यही पनि आफ्नो प्राइस होल्ड गरेछ। समयमा यसले पनि कमाल देखाउने हो नि। हजुर, समय आउनु पर्यो नन लाइफको।
दिपेन्द्र सरलाई एउटा कुरा मात्रै के, दिपेन्द्र सर नमस्कार है। यहाँ दिपेन्द्र सरकै यहाँ पोखराको दिपेन्द्र सर भनेर भने मलाई होइन, तपाईँको त्यो हमालले अहिले त्यो काम छोड्यो कि पछि घरमै छ सर?
होइन, मैले निकालिसकेँ नोकरीबाट।
निकालिसक्नु कि काम गरिरहेको छ, त्यही मलाई मजा आइरहेको छ कि यार। तपाईँको कमेन्टमा मैले लेखेँ नि, दाइले चाहिँ पुरै स्ट्याटस हाल्ने, मैले कमेन्ट मात्रै लेख्ने, अनि अहिले भोलि पोखराको दिपेन्द्र तपाईँ, उहाँको दिपेन्द्र उहाँ भनेर चाहिँ मलाई चाहिँ पुरै व्यापक रूपमा त्यसमा कमेन्ट आउँथ्यो है, फोन गरेर है। त्यसो भएर फेरि काम गरिरहेछ कि अब हाम्रा नि एउटा हमाला भन्ने काम खोज्न आएको थियो, त्यसलाई मैले त बाहिर हमाला भन्ने चिजै यहाँ टाढैबाट छ भनेर भगाइदिएँ मैले।
भेरी गुड हजुर।
हो दिपेन्द्र सर, हमालालाई केही पनि काममा दिने भने कसरी पनि।
दिपेन्द्र दाइ, एमकेएससी हाइड्रो उडाइदिनु पर्यो, एमकेएससी हाइड्रो।
दिपेन्द्र सर, तपाईँले एमकेएचसीको आगो लगाइदिनु पर्यो, यो कुरा छँदैछ। तर तपाईँले पनि कम्पनीमा तपाईँको कम्पनी पनि आइपिओ के आउँदैछ भनेर हल्ला सुनेको छ बजारमा कहीँ कुहीँ होइन? अब त्यो सेभेनको अफिसमा पुगेको छ फाइल भन्ने कुरा पनि आएको छ कुरा। के हो दिपेन्द्र सर, हजुरका कहिले भन्न पाइन्छ कम्पनीमा आइपिओ, यसो भनिदिनु पर्यो। अनि एमकेएचसीमा पनि आगो लगाइदिनु पर्यो तपाईँले।
आरएपिएलमा 30 लाख अर्डर थियो आज, कस्तो मजा।
ल, मैले भनेको क्वेसनको उत्तर आउँछ भने मैले आश गरेँ दिपेन्द्र सर।
एमकेएचसीमा म छुइनँ र म धेरैवटा हाइड्रो चलाउन पनि सक्दिनँ, दुई चारवटा हाइड्रोमा छिर्ने निस्किने काम गर्ने हो। अहिले मैले भने 20-20 खेल्ने, त्यस्तो अब लगाव राखेर त्यो गर्ने होइन, सिधै छिर्ने हो निस्किने हो है। दोस्रो कुरा आइपिओको कुरा जहाँसम्म सोध्नु भएको छ, हाम्रो स्मार्ट डोर्सको आइपिओको लागि हामीले आवेदन दिइसकेका छौँ। हाम्रो काम मुक्तिनाथ क्यापिटलले गरिरहेछ। हाम्रो रेटिङ चाहिँ केयर रेटिङले गरिरहेछ होइन। र सायद सबै कुरा ठिक रह्यो भने 2-3 महिनाभित्र तपाईँहरूले आवेदन दिन पाउनुहुन्छ। Thank you.
अनि एमकेएचसीको पनि यसो तपाईँ नलागे पनि तपाईँको साथीहरू कोही लाग्छ कि होइन, त्यति चाहिँ भन्नु पर्यो। आगो लागेन यसपालि।
यहाँ सबै साथीहरूले
एमकेएचसी उडाउनु पर्यो दिपेन्द्र दाइ, एमकेएचसी उडाउनु पर्यो।
एमकेएससी धेरै सस्तो छ,
सुन्नुहोस् त, दिपेन्द्र सरले उडाउनेको एउटा एकेपिएल, जोशी र अनि अपी हो है, यो तिनवटा चाहिँ पुम्बुम होला।
एकचोटि के गर्नुभयो भने लाइभमा
एमकेएससी एकदम सस्तो छ।
को हो एकछिन दिपेन्द्र सरलाई मैले रिक्वेस्ट गरेर भनेको थिएँ कि उडाइदिनु सर भनेर भनेको, सरले चाहिँ ट्याक्क लगाएर खाइदिएर पनि उडाइदिनु भयो क्या, 10-20 किता हो कति के खाएर उडाइदिनु भएको थियो दिपेन्द्र सर। यस्तो लाइभ कहिले फेरि होला सर, खाइदिएर उडाइदिनु भन्ने दिन कहिले होला?
आउँछ नि हजुर, सबै कुरा बढ्छ। तपाईँको लो क्यापमा लागिराख्नुहोस्, तपाईँहरूले पैसा कमाउनुहुन्छ।
एमकेएचसी लास्ट तल छ है, एमकेएचसी लास्ट तल छ, उडाउनु पर्छ है यसलाई भोलिबाट।
दिपेन्द्र सर, यो युआरएच किनेको नभन्नु है प्लिज।
दिपेन्द्र दाइले आजभोलि कुन हाइड्रोमा हुनुहुन्छ?
होइन, म कुन हाइड्रोमा छु भन्दा पनि त मलाई यस्तो लागिरहेछ साथीहरूले नै म कहाँ कहाँ छु भनेर भन्दै हुनुहुन्छ। एमकेएचसी,
जोशी,
आरएपिएल त मेन हो, आरएपिएल
होइन कि अपी अनि जोशी अनि एकेपिएल।
जोशीमा हुनुहुन्छ।
एमकेएससीमा आगो लगाउनु पर्छ है सरहरू। ल
अब हेर्नुहोस् साथीहरूले यो कन्टिन्यू गर्नुहोस्, म कहाँ कहाँ छु के के छु होइन, र तपाईँहरू कन्टिन्यू
तपाईँ जता भयो भने भोलि चाहिँ एमकेएचसीमा हुनु है, एमकेएचसीमा हुनु।
मेरो इच्छा चाहिँ यहाँ दिपेन्द्र दाइलाई यहाँ टोपी लाउने छ, म टोपी लगाइदिन्छु है दाइलाई।
हेर्नुहोस्,
दरबार खोल्नु पर्यो के
सर, एकेपिएल उडाउनु पर्यो है।
हुन्छ हुन्छ हजुर, हुन्छ सर, सबै कुरा सबैको राम्रो हुन्छ, सबैको भलो हुन्छ, चिन्तै नलिनुहोस्। सबैले आफ्नो काम गरिराख्नुहोस् होइन, जसले जुन कुरामा विश्वास गर्छन् होइन, त्यो भन्छ नि एउटा फिल्मको डायलग छ नि हाम्रो शाहरुख खानको, सारी कायनात उसे आपसे अनि मिलाने की
उडाउनु त उडाउने, सबैको सम्पत्ति उडाइदियो भन्नु न, सबैको सम्पत्ति उडाउने,
अब उड्ने भनेको एमकेएचसी हो कि?
सम्पत्ति उडाइदिने, सम्पत्ति।
कमर्सियल ब्याङ्क के गर्ने होला सर?
कमर्सियल ब्याङ्कमा पनि डबल हुन्छ पुरै बुलमा होइन। अब कहिलेदेखि हुन्छ, यदि तपाईँ मात्र एउटा बुल आउँदा डबल हुँदा तपाईँ खुसी हुनुहुन्छ भने is more than enough, र तपाईँलाई मात्र डबलले पुग्दैन भने तपाईँले अरू अरू सेक्टरहरू हेर्ने हो र आफ्नो स्टडी गरेर त्यसमा अगाडि बढ्ने हो मलाई जस्तो लाग्छ है।
त्यत्रो एमकेएचसी छ त नबढेको, एमकेएचसी किने भइहाल्यो सबैले।
त्यही त भने सबलाई त्यही त भन्नु पर्दै पर्दैन,
सबैले एमकेएचसी को बारेमा बुझिसक्यो, अब धेरै मार्केटिङ गर्नु परेन साथीले।
अब तपाईँले स्क्रिप्टको बारेमा भनेर साध्य चल्ला जस्तो छैन, जस्ट तथास्तु तथास्तु मात्रै भनिदिनुहोस् दिपेन्द्र सर।
तथास्तु तथास्तु हजुर,
त्यति भन्दै पुग्ने हो सबैलाई। तथास्तु
हजुर, सबैलाई, सबैले मनको चिताएको पुरा होस्, त्यही हो।
दिपेन्द्र दाई नमस्कार है, म बल्ल होइन। दिपेन्द्र दाई हुनुहुन्छ नि अझै पनि?
म छु 42 जी।
दाई हजुरको चाहिँ म एकदम बिग फ्यान हो होइन। हजुरलाई चाहिँ जसले टोपी मास्टर भन्छन् के भन्छन् होइन, तिनीहरूले चाहिँ हजुरको त पछि पछि लाएर टिकटकमा कुन कुन स्क्रिप्ट भन्छ भनेर गएर किनेर बेचेर पैसा अरबौँ कमाएका हुन्छन्। ताल पऱ्यो तपाईँले त्यो 1 लाख अर्डर राखेर त्यहीँ लिएर गएर टोपी लगाइदिन्छन् तपाईँलाई। अलिकति विचार गरेर ट्रेडिङ गर्नु है दाइ। तपाईँले चाहिँ कमाउनु त तपाईँ धेरै कमाउनु भयो दाइ, तर यहाँ हजुरलाई चाहिँ भन्ने बेला चाहिँ दिपेन्द्रले हामीलाई टोपी लगाइदियो भन्छन्, तिनीहरूले चाहिँ हजुरलाई टोपी लगाइदिइरहेका हुन्छन्। तर हजुरको पछि लाउने मान्छे चाहिँ कहिले पनि असफल चाहिँ हुँदैन है दाइ। म अघिल्लो बुलमा चाहिँ मैले मिठो कमाएको छु, आनन्द अर्कोचोटि पनि आनन्दसित आउनुपर्छ। 2280 कटेपछि मजाले दाइको पछि लाउने हो। म त हजुरले
जे भने हल्लाइदिने दिपेन्द्र दाइले चाहिँ, दिपेन्द्रजीले चाहिँ हो, किन भन्दाखेरि घरि 1 लाख बाहिरमा घरि 1 लाख बिक्रीमा राखेर मान्छे हल्लाउने
आरएफपीएलमा त्यस्तै लाग्छ मलाई। दिनभरि
भोलि त आरएफपीएलको खेल भोलि एमकेएचसीमा खेल्न पर्यो तिमीलाई दाइ।
आरएफपीएलको 30 लाख कि त अर्डर यसो सम्झिरहेको थिएँ, अरू त कसैले होइन होला जस्तो लाग्थ्यो।
आरएफपीएलमा आज 50 लाख कितासम्म थियो, हजुरले हेर्नु भएन सायद।
1-2 लाख किता
हो तपाईँले हो कि जस्तो लाग्थ्यो मलाई। अब खै भरि फेरि 2 लाखको त सेलमा आउँछ फेरि।
एमकेएचसीमा 1-2 लाख किता हाल्नु पर्यो भोलि।
मलाई त एउटा भाटोमा उनीहरू परपर परपर घोच्दै हुन्थ्यो, लास्टमा त छोडिदिनु भएको छ भ्वाक्कै पछाडि।
सेकेन्ड जोशी होला है, सेकेन्ड जोशी।
अनि
जोशीको समय पनि आयो हजुर, 260 आइसक्यो, चिन्तै नगर्नु।
नन लाइफमा घोचो घोचो घोच्दै हुन्थ्यो है, माथि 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 घोच्दै हुन्थ्यो, लास्टमा त भ्वाक्कै छोडिदिनु भएको छ, तल पो खसेछु म त, पछि पो थाहा भयो।
होइन, छोडेको छैन। अब यस्तो छ नि, 1.5-2 लाख किता लिइसकेको छु होइन, सानीमा जेनरल इन्सुरेन्स। अब तपाईँले जुन सोध्दै हुनुहुन्छ, अब कुरा यस्तो छ, तपाईँको राइट टाइम आउँदाखेरि होइन सर्किट त लगाउने हो। अहिले त्यो तल तलको दाममा पनि किन्दा चाहिँ आफ्नो बाइङ क्यापेसिटीलाई मैले न्युट्रलाइज भनौँ वा कम्प्रोमाइज गरेर आउँछु। सो त्यसलाई कम्प्रोमाइजको सट्टा बरु 50,000 किता नन लाइफ बढेको दिन हानियो भने त्यहाँबाट 665, 565बाट तपाईँको 610-15 ल्याउन सजिलो हुन्छ होइन।
तर ठिक हो दिपेन सर, ठिक हो। त्यसो गरिदिनु भयो भने केटाहरूलाई अलिकति बाई एन्ड सेलको प्र्याक्टिस बढ्छ क्या, नत्र बाई एन्ड सेलको प्र्याक्टिसै नबढाउने भयो केटाहरूले।
दिपेन दाइ, मैले एमपिएफएल किन्नु बसेको हजुर हुनुहुन्छ भने, एमपिएफएल किन्नु बसेको तपाईँ हुनुहुन्छ भने।
त्यसले धेरै बाइसेल गर्नु पर्दैन। कुन एमपिएफएलमा म छुइनँ,
दिपेन्द्र सर भर यहाँ लाख लाख किता देख्न पाइन्छ नेप्सेमा।
एमपिएफएलमा म छुइनँ हजुर, कसले भन्यो?
त्यही हल्ला गरेर दिए त्यही क्लब हाउसतिरै हो कता हो, कुनको कसको
होइन, एमपिएफएलमा कहिले पनि छुइनँ हजुर म।
दिपेन सर
दिपेन्द्र सर हाइड्रोमा मात्रै हुनुहुन्छ कि हाइड्रोमा? अब भोलिबाट एमकेएचसीमा हुनुहुन्छ?
एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई दिपेन सरलाई, एकैछिन है सरहरू। दिपेन सर, यो कोल्याटरल हाल्दाखेरि छ नि, त्यो ब्रोकरले हाल्नको लागि केही क्राइटेरिया हुन्छ कि यत्तिकै त्यो कम्प्युटरमा टाइप गर्ने मात्रै हो कि अरू केही क्राइटेरिया हुन्छ?
टाइप मात्र हुन्छ, मैले त काम गर्दाखेरि अनलिमिटेड दिएन भने कामै गर्दिनँ त्यहाँबाट।
होइन, मैले त्यो त दिएन भने त त्यो त कुरो बुझिहालेँ कि उनीहरूले त्यो हाल्न पाउने भने चाहिँ जस्ट टाइप नै हो कि अर्को कुनै क्राइटेरिया हुन्छ?
जस्ट टाइप नै, जसरी तपाईँले जसरी आफ्नो सेयर किन्नको लागि टाइप नै गर्नुहुन्छ नि, त्यस्तै उनीहरूले पनि तपाईँलाई लिमिट हाल्नको लागि टाइप नै गर्नु पर्दो रहेछ।
मेरो सेल गर्नलाई क्राइटेरिया हुन्छ नि त, त्यहाँ डिपीमा चाहिँ ब्यालेन्स हुनु पर्यो नि सर।
सेल गर्नको लागि, तर बाई गर्नको लागि क्राइटेरिया छैन नि।
हो त्यही त, त्यो सेल गर्नलाई जसरी मलाई त्यहाँ डिपीमा चाहिन्छ, उनीहरूले त्यो कोल्याटरल हालिदिनको लागि अरू कुनै केही चाहिन्छ चाहिन्न भने कि?
चाहिँदैन। उनीहरूले तपाईँको नेप्सेमा उनीहरूको criteria 5% of the collateral हुनुपर्छ। जसरी यदि उनीहरूलाई 100 करोडको कोलेट्रल चाहिएको छ भने उनीहरूले 5 करोड रुपियाँको त्यहाँ 20 टाइम्स दिन्छन् होइन। सो 5%को त्यो राख्नुपर्छ उनीहरूले, तपाईँको ब्याङ्क ग्यारेन्टी राख्छन् त्यहाँ।
ए ओके, हो, यही चाहिँ मैले ठ्याक्कै कन्फ्युजन त्यो थाहा नभएर सोधेको यही चाहिँ हो।
तर एउटा स्क्रिप्ट मैले फाट्ट किनिहालेँ, पछि दिपेन्द्र सर यो चाहिँ हो भने थाहा पाएँ म।
जस्तो यहाँ
अब त्यसपछि रातभरि मेरो पेट दुख्यो, भोलि के हुने हो, कता हल्लिन्छ भनेर नभन्दै हल्लो झरेँ म भएन।
ए कमल सर, अब ढुक्क हुनुहोस् तपाईँ, सुन्नुहोस् यता। अब दिपेन्द्र सर पछिको दिपेन्द्र सानो दिपेन्द्र मै नै हुँ, दिपेन्द्र सर होइन दिपेन्द्र सर भन्नु त। अब दुइटैले हमललाई काममा राखेर निकाल्ने हो हामीले। त्यो भएको कारणले चाहिँ भोलि चाहिँ जोशी एकेपिएल र अनि अपी हान्नुहोस्, फाइनेन्समा चाहिँ जेएफएल हान्नुहोस्, सर्किट लाउँछु ल, ढुक्क हुनुहोस्, पैसा कमाउने हो भने अरू केही नगर्नु।
दिपेन्द्र सरको
भोलि पनि एमकेएससी हो, एमकेएससी हो।
धैर्य गर्नुपर्छ।
होइन क्या
दिपेन्द्र दाइले भन्यो भोलि
दिपेन्द्र सरसँग सोध्नु, अपी जोशी र एकेपिएल अनि यता फाइनेन्सतिर चाहिँ नि जेएफएल ल सकियो फिनिस एकदमै।
हाम्रो के अरे आरसी सर कि के अरे आरसी सर
उडाउने भनेको दिपेन्द्र सरले मात्र हो कि
हो क्या? दिपेन्द्र सर हो क्या? दिपेन्द्र सरलाई ऊ दिपेन्द्र सरलाई अहिले मेरो कन्ट्याक्ट भइसक्यो, अपी र अनि जोशी सब उड्ने कुरो भइसक्यो क्या, भोलि छोडिदिनुहोस्।
के सर सुन्नु न,
अपी र एकेपिएल को
दिपेन्द्र सर भने मै हो भन्ने दोस्रो व्यक्ति आउनुभयो है अब धेरै पछि।
दिपेन्द्र दाइ प्रमोटर लगइन नखुलेको भनेको एमकेएससी छ होइन, त्यो सस्तो छ 300 पनि। भोलि सबै मिलेर
अरे वाह, तपाईँ त साँच्चै कि मेरो त्यो ढोका फ्याक्ट्रीमा आउनु पर्यो, मेरो ढोका बेच्नु पर्यो, तपाईँको मार्केटिङ राम्रो छ हजुर।
दिपेन्द्र सर ढोका अलिक ढिलो आएछ कि?
होइन, अहिले सबैले फुलपाती लिएर गरे होइन, एकछिनपछि तपाईँ जान बित्तिकै गाली गर्न थाल्छन्, त्यो कुरो बुझ्नुहोस्।
मैले त गर्दिनँ है, मैले त गर्दिनँ। भोलि एमकेएससी उडाउने भनेको त अहिले हो।
होइन, गाली गरेर केही फरक पर्दैन दिपेन्द्र सरलाई, मलाई गाली गरेर केही फरक पर्दैन।
होइन, जे भए पनि आज बजार घटाइदिनु दिपेन्द्र सर आएर रमाइलो चाहिँ म मस्त भए।
दिपेन्द्र सरले कि लो क्याप उठाउनुहुन्छ,
आज हाइड्रो हरियो बनाएको दिपेन्द्र सरले हो,
उठाउनुहुन्छ, यो चाहिँ ग्यारेन्टी होला। लो क्याप र प्रमोटर नखुलेको हेर्नु, त्यो चाहिँ दिपेन्द्र सरले उठाउनुहुन्छ, अरू भनेको त्यस्तै त्यस्तै हो।
हो, सही कुरा भन्नुभयो पुरुषोत्तमजीले, एकदम सही कुरा बुझ्नु भएको छ, एकदम ठिक भन्नुभयो उहाँले।
त्यो पनि हो। अनि फेरि दिपेन्द्र दाइले उठाएको भनेर कसरी थाहा पाउने भने त्यहाँ एक एक लाखको अर्डर छ भने चाहिँ अरू कसै कुनै माइकलालको त्यो हिम्मत हुँदैन 1 लाख अर्डरमा राख्ने।
तर दिपेन्द्र दाइ 100को कम्पनी 1200मा फाल्दा त तपाईँले त अब अलिअलि सानातिना ब्याङ्क पनि लो क्यापै लाग्ने बेला पैसा त जम्मा त गर्नु भएको त, किन हो र ब्याङ्कतिर नआउने? तिनी पनि लो क्याप लाग्न पर्ने हो त।
एमकेएससी उठ्छ।
यस्तो छ नि अविनाशजी, मैले फेरि भने नि, आफ्नो स्ट्राटेजी आफ्नो औकात हामीले जबसम्म नाप्न सक्दैनौँ तबसम्म हामी सफल हुन सक्दैनौँ। अहिलेसम्म म डेभलपमेन्ट ब्याङ्कसम्म पुगेको छुइनँ, हजुर त सिधै कमर्सियल ब्याङ्कमा बोलाउँदै हुन्छ, त्यो गाह्रो छ।
होइन दिपेन्द्र सर, तपाईँले एकचोटि कुनै जमानामा होइन ब्याङ्कको मेगा ब्याङ्कको सेयर तपाईँले सुनेकोमा चाहिँ बाई गर्दाखेरि सेल पुगेको भन्ने कुरा पनि सुनेको थिएँ दिपेन्द्र सर। अनि सेल गरेर धितोपत्र बोर्ड गएर पनि मैले सेल गर्नु खोजेको बाई भएछ, यो क्यान्सल गर्नु पर्यो भन्ने कुरा पनि भएको थियो हो दिपेन्द्र सर।
धितोपत्र बोर्ड पुगेको कहिले पनि छैनौँ, तर हो जब हाम्रो हातमा थिएन नि, जुन ब्रोकरले गर्थ्यो, ब्रोकरको एकजना स्टाफलाई मैले सेल गर्न भन्दा उसले बाई गरिदिएको थियो होइन, जसले गर्दा मलाई 80-90 लाख रुपियाँ नोक्सान भएको थियो। सो त्यो चाहिँ भएको थियो एकचोटि जमानामा।
त्यो केसमा त अम्बिका दाइले टोपी लगाइदिएको रे त दिपेन्द्र दाइलाई।
केही फरक पर्दैन, जसले टोपी लगाए पनि आजसम्म मलाई केही अप्ठ्यारो भएको छैन। मेरो स्क्रिप्टमा सबैलाई बेच्ने मौका पुरै दिन्छु, कतिसम्म खान सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। म त चाहन्छु कसले टोपी लगाउँछ लगाओस्।
ठुला खेलाडीहरूले धेरैले डिप्रेसनको औषधि खाएका छन्। दिपेन दाई भनेको एकदम फेयर मान्छे। दिपेन दाईसित सङ्गत गरे मान्छेले एकदम राम्रो हुन्छ। हेर्नु साथीहरू, त्यो जिस्काउनै पर्दैन, यो यसमा फलाना टोपी लगाइदियो उसलाई टोपी लगाइदियो भन्नै पर्दैन क्या। दिपेन दाईले यो टोपी लगाउनु हुने हो।
होइन, मैले क्वेसन सोधेको एउटा थिएँ होइन, मेरो स्लो भएर मैले बुझ्नै पाइनँ के दिपेन्द्र सरले के भन्नु खोज्नु भएको थियो, मैले आवाजै सुन्न पाइनँ। खास गरी दिपेन्द्र सरलाई क्वेसन सोधेको थिएँ मैले,
एउटा क्वेसन के लाग्छ भने दिपेन्द्र सर भनेको एकदम खुला मजाले ल मैले फलाना किने, म यसरी यति पुऱ्याउँछु भनेर ढुक्कले आउने मान्छे चाहिँ हो है। सेयर मार्केटमा यसरी कोही पनि आउँदैनन् खुला रूपले भनेर चाहिँ।
भोलिबाट हाइड्रो किन्नुहोस्, हाइड्रो, ओन्ली हाइड्रो।
आउने कुरा छुट्टै हो, आफ्नो स्ट्राटेजी त कहाँ दिपेन्द्रले भन्नुहुन्छ त, ठ्याक्कै उल्टो पो गर्नुहुन्छ। कहाँ रणनीति त कहाँ ओपन रूपमा कसले भन्छ हो, कसले पनि भन्दैन, को मूर्ख छ र।
होइन,
होइन राजकुमारजी, यसमा
कतिमा किन्नुहुन्छ के किन्नुहुन्छ उहाँले भन्ने कुरो होइन त्यो चाहिँ, तर म फलानु स्टकमा छु भनेर त भन्नुहुन्छ नि त।
राजकुमारजीले के बुझ्नु पर्यो भने फुलको आँखामा फुलै संसार हो। र तपाईँले यदि यो सोच्नुहुन्छ कि यो मान्छेले गलत बोलिरहेछ भने त्यसलाई फलो नगर्नुहोस्। म तपाईँलाई एउटा राम्रो सल्लाह दिन्छु, राम्रो एकदम बाई हार्ट है। र तपाईँलाई यस्तो कसैलाई फलो पनि गर्दै हुन्छ र त्यसले आफ्नो कुरा बोलिरहेछ भने त्यस्तो लागिरहेछ भने तपाईँ गलत हुन्छ कतै। किनभने हामीलाई स्पष्ट हुनुपर्छ कि त कसैलाई फलो गर्ने हो भने प्रपर तरिकाले फलो गर्ने हो, कि फलो गर्ने हो भने होइन भने त्यसलाई पुरै बोयकट गर्ने हो। यो फलो पनि गर्ने, उहाँले पुरा कुरा पनि भन्नुहुन्न, फेरि उहाँकै स्क्रिप्टमा किन्ने हो भने त त्योभन्दा मूर्ख मान्छे को हुनसक्छ र?
दिपेन्द्र दाइ
म त दिपेन्द्र दाइलाई फलो पनि गरेको छु। एमकेएससी चाहिँ उडाउनु पर्छ दिपेन्द्र दाइ भोलि।
हो, एमकेएससी भनेको त एकदम राम्रो छ क्या अहिले 300 मुनिको लो क्याप।
दिपेन्द्र दाजु, एनआरएन बेच्न थाल्यो अब सर।
एनआरएन मसँग छँदा पनि छैन, म बेच्दा पनि बेच्दिनँ, किन्दा पनि किन्दिनँ।
अनि रामु काकाले तपाईँले चाहिँ 280 देखि 500सम्म पुर्याउने तपाईँ हो भन्ने एउटा सूचना पाएको थियो।
एनआरएन मसँग छैन हजुर।
दिपेन्द्र सरसित हाइड्रो बाहेक अरू केही छैन, हाइड्रो किन्नुहोस्, केही अरू कुरो छोडिदिनुहोस्, हाइड्रो मात्रै किन्नुहोस्। भोलिबाट hydro boom boom.
Non लाइफमा त उहाँले म छिरेको छु भनिराख्नु भएको छ एफजेएलआइसी।
नन लाइफ अलिक पछि चल्छ, पहिला चल्ने भनेको हाइड्रो, त्यहाँपछि नन लाइफदेखि लिएर फाइनेन्ससम्म चल्छ।
सबै कुरा चल्छ हजुर। कुन कति चल्ने हो भन्ने कुरा हो। ब्याङ्क डबल हुन्छ भने डेभलपमेन्ट ब्याङ्क 3 गुणा हुन्छ भने फाइनेन्स 4 गुणा हुन्छ, त्यति याद गर्नुहोस्। र त्यही तपाईँको हाम्रो हाइड्रोमा लो क्याप र प्रमोटर साइड नखोलेको स्क्रिप्ट।
गोर्खा फाइनेन्सले बिगौती त, गोर्खा फाइनेन्सले बिगौती खान त कहिले पाइएन, भ्याउँदै भ्याउँदैन त के हो?
के खान पाएन हजुर?
बिगौती खै त थाहै रहन्छ अहिले पनि, कहिल्यै हुँदैन। इपिएस त ल्याउँछ 28, घाटा तिरेर एनपिएल निकाले कहिले सुध्रिन्छ हौ त्यो?
किन सुध्रिनु पर्यो हजुर? पैसा कमाए पुग्यो नि, क्यापिटल गेन भयो पुग्यो नि। तपाईँ धेरै सुधार्न सकिन्न, आफ्नो छोराछोरीलाई त सुधार्न सकिँदैन, अरूलाई कहाँबाट सुधार्नु?
म दिपेन सर, दिपेन सर होइन, बेउती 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 होइन, बेउती होइन, मोमो खानुहोस्, मोमो, बेउती छोड्नुहोस्।
हजुर।
अनि त्यो भन्दा पनि फाइनेन्सहरूको चाहिँ कति एमपिएल भयो भने चाहिँ एनपिएल भयो भने चाहिँ तिनीहरूले बोनस दिन पाउँछन्, कति भयो भने पाउँदैन?
5%को सबैको बिएफआइको नियम 5%को हजुर।
त्योभन्दा बढी भयो भने चाहिँ पाउँदैन होइन सर?
त्योभन्दा बढी भयो भने पाउँदैन।
ए भनेपछि त सितारा हुने रहेछ।
अहिले धेरै गाह्रो छ, कसैले पनि तपाईँ न कमर्सियल ब्याङ्कले केही दिन्छ, न तपाईँको फाइनेन्सले, न तपाईँको डेभलपमेन्ट ब्याङ्कले त्यस्तो केही दिन सक्छ र 2-4% खानको लागि हामी आएका पनि होइनौँ भनेर यो क्लियर हुनु पर्यो।
दिपेन्द्र दाइ, यो हाइड्रोमा बेला बेलामा यो फेरि नेपाल विद्युत प्राधिकरण र यो हाइड्रोवालाहरू बिच फेरि पिपिएमा पुनरावलोकन गर्ने के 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 भनेर हल्ला पनि गर्न खोज्छन्, के हो कुरो त्यस्तो हुन लाग्यो? केही के सुन्ने
हावा हो, सबै हावा हो,
हो भनेपछि ट्याक्क बस्ने, क्यापिटल गेन
क्यापिटल गेन हुने क्यापिटल
सर, यो नन लाइफको चाहिँ प्रमोटरको लकिङ हुन्छ कि हुँदैन?
खाने, मक्ख परेर बस्ने होइन दाइ?
त्यति हो।
अनि चन्द्रगिरी डाँडाबाट सिधै लात्ताले हानेर तल खसाल्ने कुरो छ अरे त, केबल कार नचढाइकन कुरो के हो?
दिपेन्द्र सर, नन लाइफको चाहिँ प्रमोटरको लकिङ हुन्छ कि हुँदैन?
त्यो त त्यस्तै प्रमोटर खोलेपछि त्यस्तै हुन्छ जहिले पनि।
दिपेन्द्र सर, यो नन लाइफको चाहिँ प्रमोटर लकिङ हुन्छ कि हुँदैन?
नन लाइफको प्रमोटर चाहिँ 51-49, त्यो 51 कहिले खुल्दैन अहिलेसम्म। 51-41, 51% प्रमोटर रहन्छ नै जहिले पनि। अब साथीहरूले कन्टिन्यू गर्नुहोस् होइन, म तल त्यसैले बसिरहेको थिएँ। फेरि गफ गरौँला हजुरहरूसँग मजाले
दाइ लास्ट क्वेसन, मेरो कुनै पनि एउटा स्टकमा पैसा 5 गुणा हुन सक्ने सम्भावना छ कि नै?
ल सर, भोलि हाइड्रो इन्डेक्स एकदम मजाले बढाउनुपर्छ है सर है दिपेन्द्र सर, हाइड्रो इन्डेक्स एकदम मजाले बढाउनु पर्छ है भोलि।
एकेपिएल चाहिँ विशेष गरी उडाउनु पर्छ है दिपेन्द्र सर, एकेपिएल विशेष गरी।
एकेपिएल प्रमोटर सेयर अनलक भएको छ, अलिकति बुझेर लगानी गर्नु होला साथी, त्यति भने है।
त्यही भएर त एमकेएससी बेचेको छ भनेको मैले अघिबाट 300 मुनि प्रमोटर सेयर।
हजुर ठिक भयो।
ए पछि फेरि सर प्रमोटर त्यो थोरै किता भएको त पछि बेच्नै पाउँदैन, 100 200 किता मात्र हुन्छ, 10 किता बस्छ, झ्याउ हुँदो रहेछ, खेल्ने त ठुलै रहेछ त।
अब यहाँ इलामेली कान्छोले भन्छ, दिपेन्द्रजी लाज मान्नुहोस्, तपाईँ जतिको मान्छे किन यहाँ आउने हो? म जतिको के हो, म सबै जस्तै त हो, तपाईँहरू जस्तै हो, तपाईँहरूले किन मलाई अलग्ग बुझ्नु भएको छ होइन? हामी सबै एउटै होइन, हामी फरक छौँ र तपाईँ हामी के फरक छौँ र? छैनौँ नि। सो यहाँ आउन के फरक पर्यो र है?
सर एउटा क्वेसन छ के, यो खेलाडी लगाएको स्क्रिप्ट चिन्ने कसरी हो?
चिन्नु नै पर्दैन, लो क्याप हेर्नुहोस् र प्रमोटर सेयर खुले नखुलेको मजाले किन्नुहोस्, आफै खेलाडी आउँछ नि, किन चिन्नु पर्यो खेलाडी छ कि छैन?
30 लाख 20 लाख फेक अर्डर भएकोलाई कस्तो मान्ने, बेच्न खोजेको कि किन्न खोजेको मान्ने?
एउटा कुरा मलाई बुझाउनुहोस् त, फेक कसरी भयो? तपाईँले त्यहाँ सेयर सेल गर्दा त्यसले लिनुपर्छ कि पर्दैन? कस्तो बेकुफ कुरा गर्नुभयो यो त? यो त मैले
आफ्नो टार्गेट बेच्नु, अनि त्यसपछि आफ्नो उसमा ठाउँमा किन्नु न, अनि 3 लाख 20 लाख किन हेर्नु पर्यो?
त्यो तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ कि त त्यहाँ बाई छ भने बेचेर हेर्नुहोस् कि उसकोमा जाँदैन कि वाइकोसँग सेटिङ छ कि उसको, कि त तपाईँले त्यहाँ तपाईँसँग त्यति ताकत छ भने तपाईँ बाई राखेर देखाउनुहोस्। तपाईँसँग बाई राख्ने ताकत छैन, अरूले राखेको फेक भन्ने, तपाईँ मूर्ख होइन भने को हो भन्नुहोस् त?
होइन, मैले हजुरले राखेको भनेको होइन,
मैले होइन, कसैले पनि यदि त्यहाँ अर्डर राख्छ भने त्यसले हेल्प गरिरहेछ नेप्सेलाई बढ्नुमा, त्यसलाई फेक कसरी भन्न सकिन्छ? कसैले पनि कुनै पनि स्क्रिप्टमा राखिरहेछ भने धन्यवाद भन्नुहोस् उसलाई, हो कि होइन?
हो,
हो, सही हो, सही हो।
सेलमा 50,000 राख्ने चाहिँ के गर्ने दाजु?
दिपेन्द्र दाइ, मैले त त्यत्रो भाइ अर्डर राख्ने कोलेटरल छैन भोलि एमकेएससीमा।
अब दिपेन्द्र सरले भोलि 2 लाख किता एमकेएससीमा राखिदिनुहुन्छ।
मेरो छैन एमके,
भोलि किनिदिनु पर्यो,
अपिमा
हजुर त हजुरले त छोयै बढ्छ कि, हजुरले त छोयै बढ्छ हेर्नुहोस्, त्यही भएर एमकेएससी यसो छोइदिनु
भोलि है दाइ, अपिमा राख्ने होइन दाइ?
अपी पनि प्रमोटर सेयर खुलेको छ, कस्तो कुरा गर्नु?
जेएफएलमा राख्ने दाइ, जेएफएलमा।
आरएनजिसिएल पनि राम्रो छ त।
जेएफएलमा राखिदिउँला ल, अरू
जेएफएलमा पनि राख्ने हो दाइ, अनि गोर्खा पनि राख्ने हो।
एमकेएससीमा राख्नुहोस् है सर, एमकेएससी माया खोला।
एमकेएससीमा राख्नुपर्छ।
फ्याट लाएर भोलि चाहिँ च्याप्प सर्किट लाउने दाइ, अब 3-4 वटा हाइड्रो।
हाम्रो त कोलेटरलै छैन सर, यसो राखिदिनु पऱ्यो 2-3 लाख किता एमकेएससीमा।
तान्छु तर घुचेट्ने गर्नुपर्छ दाइले र दाजुभाइ मिलेर ट्याक्क चाहिँ भोलि चाहिँ पुरै हाइड्रोमा चाहिँ गर्नुपर्छ है दाइ।
4-5 दिन आमाले माइत छोडेर गएको संसार जस्तो गरे यहाँ दिपेन्द्र सर आउँदाखेरि के हो यो पारा?
एकजना बहिनीले अपरको बारेमा
अचम्म छ।
होइन, राति पनि बेलुका पनि मार्केट खुले जस्तो भएको छ कि अहिले त एकदम आनन्द आएको छ।
सर एकजना म्यामले दिपेन्द्र सरलाई उपरको बारेमा सोधिदिनुहोस् न कसैले भन्नुभएको छ सर, यो बारेमा एकचोटि खुलाइदिनु न सर।
त्यही त अपरको बारेमा
म त धन्य अहिले बाहिर राखेको यार, दिपेन्द्र दाइ आएको कति रमाइलो भएको, अहिले बाहिर राखौँ राखौँ भयो यार।
अपरको बारेमा
मैले धन्न यार सप्लाई दिनु लाग्यो यार, सप्लाई दिनु लाग्यो मैले त धन्न दाइ यार।
एकछिन,
दिपेन्द्र सर आसी सप्लाई हुन्न कि, ओन्ली बाई हाइड्रो।
ए यार बोल्न दिउँ न, बोल्न दिउँ मान्छेलाई, बोल्न दिउँ न यार, सुनौँ न, सुनौँ पनि धैर्य त राखौँ न यार।
जहाँसम्म अपरको बारेमा छ, अप्पर चाहिँ तपाईँको अहिलेको अवस्थामा राम्रो देखिन्न, किनभने उसको नेटवर्थ तपाईँको 75 रुपियाँ छ र जहाँसम्म उसले राइट गरेको छ, राइटको जुन अलिकति पैसाले उसको नेटवर्कलाई पोजिटिभ इफेक्ट गर्छ। एउटा त तपाईँको त्यसै पनि 1:1 राइटले गर्दा तपाईँको 75 नेटवर्थ छ भने 87 पुग्छ र प्लस तपाईँको उसँग पैसा कहाँको आउँछ भने तपाईँको यो अक्सन गरेको पैसा जुन एक्स्ट्रा आउँछ त्यसबाट पनि त्यसलाई नाफा आउँछ। तर त्यसले जुन पिपिए रेटहरू 3 रुपियाँ 30 पैसामा गरेको छ नेपाल सरकारले गर्दा त्यसो भए त्यसले लङ टर्ममा तपाईँहरूलाई कुनै पनि रिटर्न खुवाउन सक्दैन। त्यसैले अप्पर भनेको एउटा हाई क्याप पनि छ र नन रिटर्न गिभिङ कम्पनी छ र त्यसैले त्यसबाट बाहिर बस्दा नै बढी राम्रो हुन्छ। राम्रो दाम आउँदा टोपी लगाएर निस्किहाल्ने। हजुर।
दिपेन सर नमस्कार, मेरो एउटा क्वेसन है सर,
ढाका टोपी लाउने ढाका टोपी।
छोटो क्वेसन है दिपेन सरलाई। सर यो लकिन पिरियड खुलेको विषयमा कुरा भइरहन्छ, जस्तो मानिलिउँ 2-3 महिना अगाडि लकिन पिरियड खोलेको र 2-4 वर्ष अगाडि नै खुलेकोमा नि भिन्नता के रहँदैन सर?
भिन्नता छ, भिन्नता छ हजुर। लकिङ पिरियड तुरन्तै खुलेकोमा के हुन्छ भने त्यहाँ सप्लाई एकदम फास्ट आउँछ तपाईँको है। त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने जसलाई पैसाको तर्खर छन्, सपोज गर्नुहोस् धेरै ठुलो प्रमोटर बेस छ, सानो छ भने फरक पर्दैन, धेरै ठुलो प्रमोटर बेस छ भने त्यसमा हरेक घर हरेक इन्भेस्टरको परिस्थिति अलग अलग हुन्छ, उनीहरू बेचेर निस्किन चाहन्छन्।
हजुर हजुर।
जसरी एमइएनको पनि तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ अहिले हालमा। त्यसैले पुरानो यदि लकिन खुलेको छ भने त्यसमा सप्लाई अलिक स्लो भइसकेका हुन्छन्, मान्छेहरूले त्यसलाई let go गरेर हुन्छ। सो त्यसैले नयाँ तुरन्तै प्रमोटर सेयर यदि खुलिरहेछ भने त्यसबाट बाहिर बस्ने र यदि लङ टर्म भइसकेको छ, धेरै टाइम भइसकेको छ प्रमोटर सेयर खुलेको भने त्यसमा चाहिँ त्यति फरक पर्दैन, त्यही पनि प्रमोटर सेयर खुलेकोमा बाहिर नै बस्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू हो यो, हजुरको फरक हुन सक्छ है।
जस्तो सर मेरो एउटा विचार के अरे यही विषयमा हजुरको 2-4 वर्ष अगाडि लकिन पिरियड खोलेको कम्पनी छ भने त्यसको सप्लाई र डिमान्डको ब्यालेन्स चाहिँ नि फ्लोरमा केही हदसम्म त मिलेको हुन्छ कि भन्ने हाम्रो अनुमान हो, कि यसमा हामी गलत छौँ त सर?
होइन, त्यही त, केही वर्ष पहिला खुलेको छ भने त्यसमा चाहिँ अलिकति तपाईँले त्यसमा चाहिँ इन्भेस्ट, जसरी म मेरो यो हेर्नुहोस् नि, जोशीमा म इन्भेस्ट गरेर आएको छु होइन, तर उसको लकिन खुलेको धेरै टाइम भइसक्यो, सो मलाई चाहिँ त्यस्तो फरक पर्दैन, त्यहाँ बाइङ राख्न मलाई डर लाग्दैन होइन। त्यही तपाईँको त्यो जोशीको तुरन्तै लकिन खुलेको भए थुप्रैपल्ट मलाई ठोकिसकेको हुन्थ्यो।
हजुर।
सायद जोशीमा म विश्वासका साथमा धेरै बाई राख्न नसक्ने कारण पनि यही हो कि प्रमोटर सेयर उसको खुलेको छ, सो त्यसले चाहिँ धेरै फरक पार्छ, मेरो आफ्नै कन्फिडेन्सको लागि पनि धेरै फरक पार्छ त्यसले।
जस्तो पुरानो स्क्रिप्टहरू अहिले नामै नलिकन भन्नुपर्दा नि हजुरले अनुमान लगाउनुहुन्छ, पुरानो पुरानो कम्पनीहरू के अरे उनीहरू चाहिँ नि ह्युज क्यापिटलमा आइसकेका छन्, तर पनि लकिङ पिरियड धेरै पहिला खुलेको छ र पनि उनीहरूले चाहिँ नि लगानीका क्षेत्रहरू विस्तार पनि गरिरहेका छन् क्या, यसमा त खासै फरक परे जस्तो लाग्दैन।
कृष्णजी, यस्तो हुन्छ, कम्पनीको आफ्नो काम कारबाही र हाम्रो क्यापिटल गेन दुईटा फरक पाटो हो है, तपाईँले बुझ्नु पर्यो। कम्पनीले आफ्नो काम त गर्छ नै, चाहे उसको प्रमोटरले बेचोस् नबेचोस्, उसको म्यानेजमेन्ट हुन्छ, उसको काम हुन्छ, त्यसमा फरक पर्दैन है।
हजुर
तर हजुरले के बुझ्नु पर्यो भने त्यहाँ चाहिँ हामीले त्यसलाई र हाम्रो क्यापिटल गेन बजारकोलाई फरक मान्नुपर्छ।
हजुर हजुर।
जसरी तपाईँको एकजना साथीले शिवमको कुरा सोध्दै हुनुहुन्छ, शिवम 1800-1900 पुगेको स्क्रिप्ट आजको दिन 500 समथिङ रुपियाँ छ भने त्यो मात्र प्रमोटर खुलेको हुनाले त्यसको कुनै लस भएको छैन, त्यसले डिभिडेन्ड दिएकै छ, उसले काम गरेकै छ। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। रञ्जनाजीले सोध्दै हुनुहुन्छ सेल गरौँ वा होल्ड गरौँ, मेरो ख्यालबाट सेल गरेर अर्को स्क्रिप्टमा जानुहोस्, किनभने त्यसमा बढी राम्रो हुन्छ। शिवमको प्रमोटर सेयर अनलक भएको छ, सो त्यहाँ सिफ्ट गर्दा चाहिँ तपाईँलाई बढी फाइदा हुन्छ। बढ्न त सबै कुरा बढ्छ, तर पर्सेन्टेज वाइज अरू सेक्टरमा जाँदा तपाईँलाई बढी फाइदा हुन्छ है।
दिपेन सर, दिपेन सर नमस्कार।
हस्, thank you sir.
यो PPL hydro जुन छ नि तपाईँको, यो
Thank you sir.
हजुर,
प्रमोटर सेयर लगइन यसको तपाईँको लकिङ खुलेको छैन। यो हाइड्रो कस्तो, यसको विषयमा अलिकति थोरै दुई शब्दमा सरले भनिदिनु न।
पिपिएल मलाई राम्रो लाग्छ पर्सनली होइन, र जो प्रमोटर ग्रुप छ त्यो पनि राम्रै छ होइन। सो प्रमोटर तपाईँलाई खोलेर भन्दाखेरि पिपिएलमा म आफै पनि छु। सो म बेसिकली आजको दिनमा 3वटा हाइड्रोमा छु, सबैलाई थाहा छ नि यो कुरा। सो पिपिएल मलाई राम्रो लाग्छ र पिपिएलमा म जहिले पनि बाई पोजिसनमा रहन्छु।
हस्, thank you sir.
Thank you.
मेरो एक सवाल है, मेरो एक सवाल है।
मिलनजीले एकदम ठिक्क लेख्नु भएको छ। हजुर हजुर डाक्टरजी।
हाँ जी, आपने जब मार्केट 3000 3200 के रेंज में था, राइट, तब सबने नेप्सेक्स बढ़ना के बोला मार्केट ऊपर जाएगा, 5000 6000 जाएगा। ऑब्वियसली उसके बाद मॉनेटरी पॉलिसी को टाइटन करना पड़ गया था क्योंकि नेपाल सरकार ऑलमोस्ट डिफॉल्ट पे थी, जिस वजह से उनको इमरजेंसी में एमसीसी लॉ भी पास करना पड़ा था in order to build infrastructure and not go into an indebted policy to China. ठीक है, चलो उसके बाद जो भी लिक्विडिटी क्राइसिस हुआ, लोगों का प्रमोटर का पैसा नीचे आ गया एंड ऑल ऑफ that. क्या उस केस में आप देखते हैं कि नेप्से जो है वो रिकवर कर पाएगा, ब्रेक इवन हो पाएगा? क्या लोग इन्फ्लेशन को बीट कर पाएंगे? जो परचेजिंग पावर पैरिटी है, ऊपर से जो इन्फ्लेशन की वजह से लॉस हुआ है और रिकवरी हुई नहीं अभी तक, लोगों के पोर्टफोलियो को रीबैलेंसिंग करने के लिए आप क्या सजेस्ट करेंगे? धन्यवाद।
Thank you sir, आपने सही बोला। जो बेसिकली 3200 पहुंचने के बाद जो 4-12 का नियम आया, उसके बाद मार्केट को गिरना ही था और हम लोग वही एंटिसिपेट कर रहे थे। और उसके बाद आप जो एमसीसी पास हुआ उससे है ना, उसके बाद आप जो इसको इन्फ्लेशन से आप जोड़ रहे हैं, मैं बेसिकली आपको ये बोलना चाह रहा हूँ, जब ना आपको कोई भी बिजनेस में पैसा लगाने के लिए अभी बैंक तैयार नहीं है, क्योंकि जो मॉनेटरी पॉलिसी है वो बहुत टाइट है फॉर वर्किंग कैपिटल बिजनेस के लिए, प्रोजेक्ट लोन के लिए और आपको रियल एस्टेट के लिए। तो जो भी पैसा है वो शेयर मार्केट की तरफ आएगा। प्लस अभी आप देखेंगे तो गवर्नमेंट है ना रिलैक्स कर रही है अपनी नीतियां, जहां तक है ना लगाने के विभिन्न क्षेत्रों के लिए। जैसे आप देखिए बीमा समिति ने 5% से 15% कर दिया है जो अपने पैसे लगा सकते हैं बाजार में। सो उसके कारण भी बाजार पॉजिटिव देख रहे हैं। और जो सीडी रेशियो 80 का आ चुका है, उसके कारण भी जो पैसा है वो पार्किंग सबसे जल्दी किस सेक्टर में होगा तो वो शेयर मार्केट में होगा। सो ये सब कारण से मुझे जो लगता है कि है ना डेफिनेटली शेयर मार्केट में नया हाई बहुत नजीक है और हम लोग देखेंगे वो।
नहीं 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 नहीं, गलत है ना, क्योंकि शेयर मार्केट जो है वो एक अनप्रोडक्टिव सेक्टर है, राइट?
हाँ जी बंधु,
अगर असली पैसा इकोनॉमी में प्रोडक्टिव सेक्टर में नहीं जाएगा, जीडीपी नहीं बढ़ेगा, तो शेयर मार्केट अगर ऊपर भी जाएगा तो वो सस्टेन नहीं कर सकता वो गेन को।
डेफिनेटली हाँ।
तो
नहीं सर, ऐसे बंटू जी मैं इसमें आपको इंटरप्ट करता हूँ। मैं आपको यही बताना चाह रहा हूँ कि है ना आपको अलग-अलग इकोनॉमी की डायनामिक्स समझने पड़ेंगे। जैसे प्रोडक्टिव और जैसे जीडीपी से आप जिसको जोड़ रहे हैं, जिस चीज को, हम लोग का नेपाल क्या चीज से चल रहा है, रेमिटेंस से चल रहा है। रेमिटेंस हम लोग के पास कितने आ रहे हैं पर मंथ 125 अरब रुपया, मतलब 1 खरब 25 अरब रुपया, तो उसके कारण चल रहा है। हम लोग कभी भी है ना अपनी मैन्युफैक्चरिंग या अपनी जीडीपी के ऊपर कभी भी हम लोग चले ही नहीं। तो आज के दिन भी हम लोग है ना रेमिटेंस के ऊपर बहुत बहुत कुछ डिपेंडेंट है। और जो आप जीडीपी से लिंक कर रहे हैं वो बड़ी इकोनॉमी लाइक चाइना या इंडिया में वो कर सकते हैं। आप यहाँ के लिए आपको कस्टमाइज्ड आपको इंसाइट रखनी पड़ेगी यहाँ की।
एक नहीं नहीं, एक मिनट, कस्टमाइज कैसे? वो तो हर इकोनॉमी के अपने चैलेंजेस होते हैं। जैसे फॉर एग्जांपल सिंगापुर है, राइट, वो भी मैन्युफैक्चरिंग के लिए नहीं जाना चाहता। It is known for financial services and its port activities, जिस वजह से वो पूरा एक पोर्ट सिटी आज जो है इतना बड़ा कंट्री बन गया है in terms of GDP, right? और जीडीपी का आप कह रहे हैं चैलेंज नहीं होगा, क्यों नहीं होगा? जब रेमिटेंस जो है वो फॉरेन वर्कर्स का बाहर से आएगा, अगर बाहर इकोनॉमिक एक्टिविटी नहीं बढ़ेगी, इन्फ्लेशन बढ़ेगा, अगर कॉस्ट ऑफ लिविंग बढ़ेगा, तो रेमिटेंस के ऊपर नेचुरली इम्पैक्ट आएगा, क्योंकि वो नेपाली वर्कर्स जो पैसा घर भेजते हैं वो कम होगा, क्योंकि उनका जो डिस्पोजेबल इनकम है कम होगी, जिस वजह से नेपाल की ग्रोथ इकोनॉमी।
सर वही तो मैं बताना चाह रहा हूँ कि अभी तक जो है ना आपकी हम लोग की रेमिटेंस है वो बढ़ते जा रही है परसेंटेज वाइज। अभी हम लोग की फॉर्मल इकोनॉमी से 125 अरब रुपया पर मंथ की एवरेज से आ रही है, जबकि इनफॉर्मल चैनल से भी उतना ही पैसा आता है। तो है ना।
नहीं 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 नहीं, एक मिनट एक मिनट एक मिनट, आप उसको एक लेंस से देख रहे हैं, आप ये भी तो देखिए ना कि जो क्या नाम है, करेंसी में जो डीवैल्यू हुआ है नेपाल का, तो ऑब्वियसली नेचुरल है, जो जहाँ पहले 50 रुपए आ रहा था वो 70 रुपए हो जाएगा।
हाँ जी, हाँ जी। और हाँ,
जैसे अगर मैं इंडिया का भी एक्सचेंज रेट देखूं,
हम लोग कब कौन कौन बोला हम लोग डिवैल्यूड हुए हैं? आपको
अरे क्या बात कर रहे हैं, अगर इंडिया का करेंसी पिछले 2 साल में 70 से 84 85 हो गया तो 1.6 से तो वो है ना, फिक्स्ड है आपका, आपको पता है ना
होइन, यो डाक्टरलाई सोध्नु।
हाँ जी, तो हाँ जी,
आपका। हाँ, तो ऑब्वियसली जो पहले 70-80 रुपए आता था वो
तो डिवैल्यूड नहीं हुआ है ना सर। हम लोग सुनिए ना सर, आप जो बोलना चाह रहे हैं वो आपको बताना चाह रहे हैं कि फॉरेन एक्सचेंज में हम लोग डिवैल्यूड हुए। अगर डिवैल्यूड अगर हम लोग होते हैं तो और ज्यादा आपको है ना रेमिटेंस इनवर्ड दिखता है ना?
हाँ तो वही तो हो रहा है, आप समझे नहीं।
सुनिए ना मेरी बात।
पहले भी 1 डॉलर भेजा, अरे आप मेरी बात समझिए ना, अगर पहले 1 डॉलर भेजा जा रहा था, राइट, अगर पहले वो 120 था, अब वो अगर 140 हुआ, इसका मतलब ये थोड़ा रेमिटेंस का ग्रोथ हुआ है, वो तो आपका करेंसी डीवैल्यू हो गया तो 20 रुपए बढ़ गया गया, तो अभी भी 1 डॉलर ही है रेमिटेंस में जो पहले नेपाली वर्कर भेज रहे थे।
हम्म,
तो और उसका जो परचेजिंग पावर पे आपका इम्पैक्ट आएगा, इस वजह से तो इन्फ्लेशन हुई थी, जिस वजह से नेपाल को अपना मॉनेटरी पॉलिसी स्ट्रेंथन करना पड़ गया था, क्योंकि इन्फ्लेशन की कितनी ज़्यादा हो गई थी। एंड ऑब्वियसली आपको पता ही है, एमसीसी जो था it was not related to inflation, it was related to bankruptcy, जो हमें श्रीलंका में देखने को मिली थी, जिस वजह से नेपाल की से श्रीलंका की सरकार, जैसे नेपाल सरकार अपने उस पे डेट पे जो बेसिकली उनका बॉन्ड्स थे और उससे पे वो डिफॉल्ट करने वाली थी, जिस वजह से एक मॉनेटरी पॉलिसी का स्ट्रिक्ट करना होना जरूरी बन गया था, नहीं तो it would have gone the same way as Sri Lanka on bankruptcy. तो मेरे कहने का सिंपल सा ये मतलब है कि जब आपको पता है कि पैसा जो आ रहा है, राइट, वो रेमिटेंस का आ रहा है, वो ग्रोथ इतना नहीं हो रहा, it is only the devaluation of currency which is actually leading to the increase in numbers, right, not exactly a real growth in the economy, in the GDP itself. तो मेरे कहने का यही मतलब है, जब आपको पता है इकोनॉमिक एक्टिविटी में इतना कोई बूम नहीं दिख रहा, पैसा जो एक्स्ट्रा आ रहा है जो प्रोडक्टिव सेक्टर में जाना चाहिए वो अनप्रोडक्टिव सेक्टर जैसे स्टॉक मार्केट में जा रहा है, उससे तो लॉन्ग टर्म वो सस्टेनेबल होगा ही नहीं ग्रोथ। तो आप कैसे कह सकते हैं कि नेप्से में बूम बूम आएगा?
सर मैं एक ही बात बोल रहा हूँ, आप है ना बहुत ज्यादा टेक्निकल
ए यो मान्छे नेगेटिभ कुरा गर्छ यार, यसरी दिपेन्द्र दाइ त डिबेट नगर्नु के यार, टाउको नदुखाउनु यार।
यसलाई के हानिदिनु त यहाँ भोलि
होइन होइन,
अरे मुश्किल सवाल पूछ लिया तो आप ऐसे करेंगे क्या?
बुम बुम हुन्छ
कौन है वो, कौन बोल रहा है?
के हानिदिनु त यसलाई?
अगर मैंने कोई गलत चीज बोल ली है लॉजिकली तो आप बोलिए मुझे।
नहीं, कोई आपने गलत बहुत चीज नहीं बोली है। मैं आपको एक ही बात बोलना चाह रहा हूँ कि अगर इकोनॉमी में पैसा आ रहा है और अगर कोई इकोनॉमिक एक्टिविटी नहीं हो रही है, जैसे अगर आप ध्यान देंगे तो कब बूम हुआ नेपाल का शेयर मार्केट? एक है ना आपको भूकंप के बाद हुआ, एक आपको है ना कोरोना के बाद हुआ। तो है ना अगर इकोनॉमिक एक्टिविटी और कम होती है तो लोगों का कंसंट्रेशन मार्केट में होता है और कोई सेक्टर लोग पैरेलल सेक्टर खोजते हैं जहां वो लोग पैसा लगा सके। और विदेश में अगर पैसा आपके पास ज्यादा है, चाहे आप यहाँ भेज रहे हैं उसका वैल्यू ज्यादा है, आप यहाँ का 100 रुपया तो यहीं का 100 रुपया है ना। अगर आप विदेश से $1 भेज रहे हैं, पहले 120 था अब 140 है, तो उसका फायदा तो आपको रेमिटेंस भेजने वाले को हुआ और वहां से विदेश से पैसे लगाने वालों को हुआ। तो आप जो बोल रहे हैं कि ना यहाँ जीडीपी से आप सब कुछ को लिंक करने की कोशिश कर रहे हैं, वो नेपाल के संदर्भ में नहीं है।
नहीं नहीं,
मैं यही समझाना चाह रहा हूँ। और आप थोड़ा सा इसमें मैं आपसे एमसीसी के बारे में कि नेपाल श्रीलंका के जैसे डिफॉल्ट होने वाला था, वो मैं आपसे एग्री नहीं करूंगा वहां, क्योंकि है ना मुझे नहीं लगता कि नेपाल कहीं भी।
नहीं, मैं आपका एक नहीं नहीं, आपको एक चीज बोलनी, मैं आपने एक चीज जो बोली वो आपने, मतलब मैं उससे अग्री नहीं करता।
हाँ जी।
जब आप कह रहे हैं कि जब वो पैसा भेज रहा है, राइट, और अगर वो डिवैल्यू हो रहा है तो पैसा जो ज्यादा कन्वर्ट हो रहा है वो गलत है, क्योंकि उसी के साथ कॉरेस्पॉन्डिंग इन्फ्लेशन का भी इम्पैक्ट आ रहा है, तो परचेजिंग पावर कम हो रही है, और वो तो वो डायरेक्ट कोरिलेशन है उसका। अगर ऑब्वियसली अगर 10 लोग होंगे, 10 के पास पैसा ज्यादा आएगा तो परचेजिंग पावर बढ़ेगी, तो महंगाई।
सर सर जब हम लोग का सर सीधी बात यह है कि इन्फ्लेशन है ना हम लोग का उतना ही रहता है। जहां तक आपकी ये पैसे बढ़ा, जो आपकी इकोनॉमी में ज्यादा आने की बात है, वो तो आपकी मॉनेटरी पॉलिसी से कंट्रोल होगा ना, ना कि आप रेमिटेंस से कंट्रोल करना चाह रहे हैं। तो मैं यही बोल रहा हूँ, मॉनेटरी पॉलिसी अगर आपकी स्ट्रिक्ट आएगी तो आप वहां से मनी को कंट्रोल कर पाओगे और वहां से आप अपने इन्फ्लेशन को देख पाओगे। अब आप बोल रहे हो कि नहीं भाई मैं आपका ना ज्यादा पैसा आ रहा है तो वो गलत है, तो वो गलत मैं उसको गलत नहीं मानता हूँ। अगर पैसा आ रहा है तो है ना उसी के कारण ये इकोनॉमी चल रही है, नहीं तो इकोनॉमी नहीं चलती ना सर।
अरे सर आप मेरी बात नहीं समझे।
हम्म।
इन्फ्लेशन कंट्रोल करने का ना दो तरीके होते हैं, एक होता है मॉनेटरी पॉलिसी जिसमें बैंक आता है हमेशा सेंट्रल, और एक होता है फिस्कल पॉलिसी।
हाँ तो मैं तो वही बोल रहा हूँ ना, तो मैं
फिस्कल डेफिसिट है नेपाल में क्योंकि इकोनॉमिक एक्टिविटी नहीं है। एक मिनट आप मेरी बात तो सुन लीजिए। जब फिस्कल डेफिसिट होता है ना, फिस्कल डेफिसिट के क्या मेजर्स होते हैं? टैक्सेशन एंड आपका एक्सपेंडिचर कैप, जिसमें इंफ्रास्ट्रक्चर प्रोजेक्ट्स नॉर्मली गवर्नमेंट लेती है, राइट। तो अगर फिस्कल डेफिसिट रहेगा, इकोनॉमिक एक्टिविटी नहीं बढ़ेगा, नेपाल की सरकार का टैक्स कलेक्शन नहीं बढ़ेगा, बजट नहीं बढ़ेगा, तो इन्फ्लेशन की कभी प्रॉब्लम सॉल्व ही नहीं होगी। और अगर वो अनप्रोडक्टिव सेक्टर जैसे कि स्टॉक मार्केट में पैसा जाता रहेगा रादर देन the productive, जिसमें प्रायोरिटी होनी चाहिए, तो फिर नेपाल की जीडीपी कभी बढ़ेगी नहीं और फिस्कल डेफिसिट नहीं।
तो आप क्या चाहते हैं शेयर मार्केट बंद कर दें हमारे?
मैं ये कह रहा हूँ कि आपको ऑनेस्टली ये
सर क्या चाह रहे हैं हम लोग यहाँ डिस्कशन,
ए
बोलना पड़ेगा
यहाँ
फालिदिनुहोस् त यसलाई, फालिदिनुहोस्,
सर,
यहाँ यहाँ
काम छ।
स्टॉक मार्केट ऐसे कभी भी सस्टेनेबल नहीं रहती लॉन्ग टर्म में।
हम लोग
यूएस में भी हमने ये देखा था कोविड में जब।
तो कैसे सस्टेनेबल रहेगी ये बता दीजिए ना सर, कैसे रहेगी बताइए, लीजिए आप ही बताइए।
यो कसैले यो पठाएको मान्छे हो यो।
म एउटा क्वेसन सोधेँ है दिपेन्द्र सरलाई।
शेयर बजार नबढे के गर्नु?
दिपेन्द्र सरलाई यो जुन अहिले बटको कुरा चलिरह नि, यो चाहिँ हुन त मजाले चलिरह। मेन चाहिँ जब कुनै एउटा सेयर बढ्ने सिनेरियोमा बट युज गर्ने, अनि घटेको बेलामा बट युज गर्ने भन्ने कुरा चाहिँ मजाले गर्न मिल्छ क्या त्यो चिज चाहिँ। अब त्यसमा चाहिँ यो बटलाई चाहिँ रोक्ने कुनै सिनेरियो छ कि नै छैन भने हामीले पनि बट युज गर्न पाइन्छ कि नै है, त्यति हो कुरा है। फेरि हामीले नि बट युज गर्न पाउनु पर्यो कि यसलाई यो लिगल हो कि अनलिगल हो त्यति भनिदिनु ल। यो चाहिँ रेकर्डेड हुन्छ है सर। फेरि
अब साथीहरू म एउटा कुरा भन्छु है, धेरै बेर पनि भयो होइन, र फेरि मैले भने होइन, साथीहरूले डिस्कसन गर्दै गर्नुहोस् होइन। अब मैले फेरि भने साथीहरूले कोही पनि व्यक्तिले कुनै पनि क्वेसन गरिरहेछ भने यसलाई नेगेटिभ लिनुहुन्न, चाहे जोसुकै मान्छे होस् होइन, चाहे त्यो एनी भन है। सो उहाँले अहिले केही कुरा भन्दै हुनुहुन्छ, उहाँले केही बुझ्न चाहँदै हुनुहुन्छ हो, उहाँले भन्दै हुनुहुन्छ यो अनप्रोडक्टिभ सेक्टर हो, तर अनप्रोडक्टिभ मलाई हो, अनप्रोडक्टिभ हो थियोरिटिकली, तर यहाँ पैसा भयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ। हामी त यहाँ सेयर मार्केटको बारेमा डिस्कसन गर्न बसिरहेको छौँ, हामी न कि यो मार्केटमा पैसा गयो भने इकोनोमी बिग्रिन्छ कि बिग्रिँदैन वा इन्फ्लेसन आउँछ कि आउँदैन, त्यो कुरामा हामी कुरा गर्न गइरहेको छैनौँ।
एउटा एन्सर चाहिँ भने ल, इन्डियाको त्यो 70 7,000 पुग्न पर्ने, त्यो पुग्न पर्ने मार्केटै होइन त।
हो त्यही त, त्यहाँ किनभने हाम्रो त त्यहाँसँग लिङ्क छ, तिनीहरू डिभ्याल्यु भइरहेछ भने तिनीहरू 72,000 किन पुगे होइन? सो त्यो पनि क्वेसन हो। ठिक छ, त्यो तर्क वितर्कमा जति गए पनि केही हुनेवाला छैन। सिधा कुरा यति छ, मार्केटमा पैसा छ, पैसा सेयर मार्केटमा आउँछ, सेयर मार्केट बढ्नको विकल्प छैन र त्यतातिर धेरै
मात्रै क्वेसन के बट युज गर्ने लिगल हो कि इलिगल हो त्यति चाहिँ हजुरले भन्नु।
भोलि हाइड्रो,
अनि म चाहिँ रेकर्ड गर्छु मजाले, मैले युज गर्ने बेलामा चाहिँ हजुर चाहिँ अगाडि हुनु पर्यो, होइन भने होइन भन्ने बेलामा जानु पर्यो, हो भने हो भन्ने बेला जानु पर्यो हजुरले।
इलिगल हो यार, यस्तो कुरा नि के सोधे तपाईँ?
भोलि हाइड्रो बुम बुम हो, अरू छोडिदिनु।
मैले मान्छे मार्छु अनि देखेन भने लिगल हो कि इलिगल भने जस्तो भयो कि, थाहा भए पनि यस्तो कुरा रेकर्ड किन गर्नु पऱ्यो भने।
के बट मैले बुझिनँ,
भने चिज इलिगल भएन भने।
ए यस्तो छ क्या, हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिनेरियोमा हामीले तपाईँको मार्केट सुरु हुनुभन्दा अगाडि म हजुरलाई नर्मल्ली नै भनिदिन्छु, तपाईँ मार्केट सुरु हुनुभन्दा अगाडि बट पनि चाहिँदैन क्या, तपाईँले राइट क्लिक गरेर इन्सपेक्ट भन्ने ठाउँ आउँछ, त्यसपछि तपाईँले इन्सपेक्ट गर्नु, त्यसपछि एक ठाउँमा आउँछ तपाईँको जुन अब टेक्नोलोजी जानेको, अलिअलि टेक्नोलोजी जानेको मान्छेले त्यो इन्सपेक्ट
ए बडो खतरनाक टपिक आयो, अलि मिठो मिठो टपिक कुरा गर्नुभयो भने बडो खतरनाक भयो टपिक।
होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ
यो त सबै जेल जाने टपिक आयो यार। यो टपिक बन्द गरौँ यार, ए बन्द गरौँ, भोलि जेल जान सकिन्छ।
ए ठिकै छ त, कुरा नलेज छ त्यहाँ, केही छैन, टेक्निकल के छ खतरनाक।
बन्द।
सुन्नु न सुन्नु, यहाँ सबले त्यसरी खाछ त, मैले खाएको छैन, तर त्यसरी खान पाइन्छ कि पाइँदैन, त्यही भएर एउटा ठुलो लगानीकर्तालाई त क्वेसन सोध्न पाएँ नि त मैले।
यो बट के हो मलाई पनि थाहा छैन हजुर एक्चुअलमा।
बट भनेको नर्मल्ली हामीले बुझ्दाखेरि बट भनेको च्याट गर्ने बेलामा चाहिँ तपाईँलाई कसैलाई चाहिँ अटो एन्सर दिन्छ नि, त्यो बट हो। तर हामीले नेप्सेमा बट भनेको कस्तो हो भन्दाखेरि तपाईँले चाहिँ अटो बिड हान्न मिल्छ के, आफूले चाहिँ सबै रेडी बनाएर यो पैसामा यति पैसामा आयो भने चाहिँ म लिन्थेँ हो,
ए त्यो लिगल होइन, त्यो तपाईँहरूले वाइको जुन प्रब्लमको बारेमा भन्दै हुनुहुन्छ हो, त्यो लिगल होइन हजुर।
होइन भने चाहिँ यो किन भइरहेको त नि? हामीले चाहिँ युज गर्न पनि अर्ली युज गर्दाखेरि कसरी
हामीलाई त थाहा नै छैन हजुर कसरी युज गर्ने। त्यो तपाईँको कुरा ठिक हो। त्यो एचआरएलमा
कसरी युज गरिरहेको त नि त्यसो नि, त्यो
मैले एचआरएलमा बाई राख्नभन्दा अगाडि नै त्यहाँ 4-5 लाख किता बाई पहिले भइसकेको हुन्थ्यो होइन। मलाई अचम्म लाग्थ्यो यो यति फास्ट त कसरी हुन्छ।
अन्टाउन्नले कसरी युज गरिरह, अन्टाउन्नले यसरी युज गरेछ कि त्यसको चाहिँ इभन बगरबाट आइरह, पोखराको बगरबाट अनि त्यसपछि चिप्ले ढुङ्गाबाट चाहिँ उसको बिड आइरह क्या त्यहाँ ट्र्याक गर्दाखेरि, त्यो चाहिँ कसरी भयो त नि? अनि
अनि त्यो त तपाईँको गलत हो। यदि त्यस्तो छ भने साथीहरूले विभिन्न निकायहरू छन्, त्यसमा कम्प्लेन गर्नुपर्छ मलाई यस्तो लाग्छ। लिखित कम्प्लेन दिनु पर्यो, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो। यदि कसैले गल्ती गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो।
होइन, यो सिम्पलले यदि सहीले ट्याग हुने छ भने त के हो त कुरो?
भइरहेको त
त्यसो भए त हल्ला गर्नु पर्यो त।
सबैले मिलेर गलत काम।
गरेर नेपाल सरकारसँग हुनु पर्यो नि, त्यतिको रिसोर्स हुनु पर्यो नि, त्यो रिसोर्सको त बियोन्डमा छ नि त, नेपाल रिसोर्समा नेपाल सरकारसँग त्यतिको रिसोर्सै छैन त। अनि
भोलि मार्केट बढ्छ, त्यसको लागि तयारी पनि गर्नुपर्छ, अलिकति पैसा पनि कमाउनुपर्छ। यो यताउता गफ गरेर केही हुनेवाला छैन। धेरै टेन्सन नलिनुहोस्, आफ्नो र आफन्तको ख्याल राख्नुहोस्। अहिलेको लागि म बिदा मागेँ। तपाईँहरूले सहज तरिकाले ट्रेडिङ गर्नुहोस्, आउने दिनहरू राम्रो छ। लोन लिएर पनि तपाईँले सेयरमा लगानी गर्नुहोस्, त्यति सल्लाह दिन चाहे। अहिलेको लागि मैले तपाईँहरूसँग बिदा माग्न चाहेँ।